मनोजजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि यस्तै म्युजिक भिडियो डाइरेक्सनमा, यस्तो अब आर्टिस्टहरू पब्लिसिटी अनि त्यहाँबाट एज अ मिडिया पर्सन भएको हुनाले यस्तै कामहरूमा व्यस्त छु।
तपाईँ धेरै एउटा पेसामा आबद्धित हुनुहुन्छ होइन?
हजुर।
विभिन्न अब तपाईँ रेडियोमा पनि काम गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, मिडिया प्रमोसनहरू हेर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
कसरी समय मिलाइराख्नु भएको छ तपाईँले?
यो चाहिँ नि मैले चाहिँ नि कस्तो भने अब आफ्नो आफ्नो अलिकति मिहिनेत पनि हो होइन, त्यो भएको हुनाले मैले अब आफ्नो समयहरू चाहिँ मैले एकदम युटिलाइज गरेर चाहिँ एकदम म्याक्सिमम् चाहिँ नि अब के अरे खेर नजाने हिसाबमा चाहिँ नि मैले चाहिँ एकदम रस रस हिसाबमा चाहिँ मैले एकदम कामहरू चाहिँ नि गरिरहेको छु।
बिहान 4 बजेबाट सुरु हुन्छ तपाईँको ड्युटी, बेलुका 9 बजीसम्म पनि काम गरिरहेको छ।
हजुर। हजुर।
यो जुन एनर्जी जुन एउटा हुन्छ नि, कसरी आइरहेको छ तपाईँभित्र?
हजुर।
किनकि मान्छे लगभग 5-6 घन्टा 6-7 घन्टा काम गरेपछि एकदम टायर्ड हुन्छ, तर पनि तपाईँहरूको जुन काम जस्तै अहिले म्युजिक जोय मिडियाले धेरै कामहरू गरिरहेछ निरन्तर, विगत भनौँ न 6-7 वर्षदेखि नै काम गरिरहेछ, यो ननस्टप यो स्पिरिट कसरी भइरहेछ तपाईँहरूको?
हजुर। स्पिरिट चाहिँ कस्तो भने यो अटोमेटिक आउँदो रहेछ, किनभने अब म आफै अब धेरै वर्ष यो सञ्चार क्षेत्रमा काम गरेको हुनाले अब कस्तो भने म्युजिकमा पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले अब धेरै अब म्युजिकमा काम गऱ्यो, साथीभाइसँग सङ्गत गर्दाखेरि अब एकदम एउटा नसा जस्तो हुँदो रहेछ यो नसा जस्तो भएको हुनाले अनि कामको लत लागेपछि अनि एकदम कन्टिन्यू गरिया गरे हुँदो रहेछ। त्यो हिसाबले गर्दा त्यो समय गएकै नै थाहा पाइँदो रहेछ।
कति वर्ष जति भयो मिडियामा तपाईँ यसरी चाहिँ लागिराख्नु भएको?
लगभग 17-18 वर्ष भयो मिडियामा म लागेको।
17-18 वर्षमा नेपाली साङ्गीतिक क्षेत्रले कसरी हेर्नुहोस्? किनकि तपाईँ पर्दा पछाडिको मान्छे होइन, नामबाट चिनिएको मनोज बिष्ट भनेर तर पनि देखिराखेको हुँदैन।
हजुर। हजुर। हजुर।
विगत यति वर्षदेखि काम गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईँले कसरी हेर्नु भएको छ? किनकि तपाईँहरूले नै बजाएर धेरै कलाकारमाथि हिट भएर विभिन्न देश प्रोग्राममा इभेन्टहरूमा पनि भाग लिनुहुन्छ।
हजुर।
तपाईँहरूको जुन तपाईँले जुन देख्नुभयो नि नेपाली साङ्गीतिक, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो चाहिँ कस्तो भने जेनेरेसन अनुसार यो फरक पर्दो रहेछ, किनभने अब धेरै वर्ष अब मिडियामा काम गर्दाखेरि धेरै अब टाइपको गीतहरू आइयो होइन, त्यही हिसाबले गर्दा त्यही जेनेरेसन अनुसारमा अब के अरे गायक गायिकाहरूले गीत निकाल्नुभयो, त्यही अनुसारको मार्केट थियो। त्यही हिसाबले गर्दाखेरि अब मार्केट त कस्तो नेपालको मार्केट सानो भए पनि तर कस्तो भने एकदम राम्रो छ, त्यही हिसाबले गर्दाखेरि एकदम सबैलाई पनि प्लस पोइन्ट छ।
जसरी अहिले तपाईँले म्युजिक जोय मिडिया भन्ने एउटा संस्था खोल्नु, को को हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ तपाईँले?
यो म्युजिक मिडिया संस्था चाहिँ यस्तो भयो कि कस्तो भने हामी कस्तो भने सबै सञ्चार क्षेत्रका साथीहरू पऱ्यौँ होइन, धेरै समय चाहिँ हामी मिडियामा काम गऱ्यौँ भने साथीभाइसँग अब हामी यसो गफगाफ गर्दाखेरि कस्तो भने धेरै आर्टिस्टहरू फ्रस्ट्रेट भएको पायौँ। त्यहाँबाट चाहिँ कोहीले यस्तो ठग्यो भन्छ, कहिले यस्तो ठग्यो भन्छ, कहिले यार कता यता भिडियोमा गर्दाखेरि यस्तो भयो भन्नुभयो, उहाँको धेरै गुनासो सुन्दाखेरि अब चाहिँ भएन, अब हामीले चाहिँ यो चाहिँ केही चाहिँ गर्नुपर्छ यो क्षेत्रमा, अब यति मात्र गरेर भएन, हामी आफ्नो काम मात्र गरेर साथीभाइ गुनासो सुनेर मात्र भएन, त्यो हिसाबले गर्दा हामी केही गर्नुपर्छ भन्ने हिसाबमा त्यसै क्रमको सिलसिला सुभाष प्रधानजी मेरो एज अ चाहिँ म्युजिकको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई मैले भेटेँ। त्यसपछि सन्तोष शर्माजी आउनुभयो, त्यसपछि उहाँहरूसँग गएर उहाँ चाहिँ एज अ चाहिँ IT सेक्टरमा हेर्नुहुन्छ उहाँले। त्यो हिसाबले हामी तिनजना चाहिँ नि एज अ चाहिँ नि मिल्यौँ अनि त्यहाँबाट चाहिँ हामीले डिस्कसन गऱ्यौँ, अब चाहिँ यसरी काम गर्दा चाहिँ कस्तो हुन्छ भनेर हामीले चाहिँ कुरा गर्दा चाहिँ हाम्रो सबैको भ्यूमा चाहिँ ठिक छ, यो चाहिँ राम्रो एउटा चाहिँ कन्सेप्ट पनि एउटा राम्रो पनि हो भनेको हिसाबले गर्दाखेरि अनि त्यहाँबाट ल ठिक छ, अब हामी चाहिँ एउटा चाहिँ कम्पनी इस्टाब्लिस गरेर चाहिँ नि काम गरौँ, अगाडि बढौँ, सबैलाई एउटा चाहिँ राम्रो सर्भिस दिउँ भन्ने हिसाबमा चाहिँ नि त्यहाँबाट चाहिँ हामीले यो स्थापना गऱ्यौँ।
यो कम्पनी म्युजिक जोय मिडियाले के के काम गरिराखेको छ अहिलेसम्म?
यो कम्पनीले अहिले चाहिँ ओभरअल चाहिँ नि पहिला चाहिँ हामीले चाहिँ प्रमोसन, त्यहाँबाट चाहिँ अब यस्तो अब आर्टिस्टहरूलाई चाहिँ अलिकति फोकस हिसाबमा चाहिँ त्यो गरेको थियौँ। अब पछिल्लो समय चाहिँ अब कस्तो भने धेरै नै भएको हुनाले चाहिँ एउटै छाता अन्तर्गत चाहिँ हामीले चाहिँ अब सबै काम गर्नुपर्छ। अब धेरै अब आर्टिस्टहरूलाई पनि अब यता जाने उता जाने त्यो चाहिँ हामीले चाहिँ नि अब धाउने त्यो वातावरण नगरिकन अब यहीँ गर्नुपर्छ भन्ने हिसाबले गर्दा चाहिँ हामीले चाहिँ कस्तो भने आज चाहिँ कस्तो भने एल्बम निकाल्ने, अब मोडलहरूलाई चाहिँ प्रमोसन गर्ने, आर्टिस्टहरूलाई प्रमोसन गर्ने, भिडियो मेकिङदेखि लिएर चाहिँ सबै ओभरअल काम चाहिँ एउटै छाता अन्तर्गत गर्नुपर्छ भनेर चाहिँ पछिल्लो समय चाहिँ हामीले चाहिँ सबै काम म्युजिक सेक्टर कामहरू चाहिँ सबै अहिले चाहिँ हामीले चाहिँ म्युजिक मिडियामा एउटा गरिरहेका छौँ।
गुनासो सुनिन्छ म्युजिक जोय मिडियाले बढी नयाँ प्रतिभालाई मात्र प्रोत्साहन गरिरहेछ, नयाँ प्रतिभालाई बढी ल्याउने काम गर्छ, त्यति इस्टाब्लिस पिपलहरूसँग त्यति धेरै काम गरेको छैन भन्ने जस्तो गुनासो छ।
हजुर। हजुर।
तपाईँको भनाइ के छ यसमा?
होइन, यो चाहिँ गलत हो, किनभने हामीले नयाँ पुराना सबै आर्टिस्टलाई चाहिँ हामीले चाहिँ कस्तो भने सहकार्य गरेर चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि पछिल्लो समय चाहिँ कस्तो भने त्यो हो, त्यो कस्तो भने नयाँ आर्टिस्टहरू चाहिँ उहाँहरू चाहिँ अब चिनेको हुँदैन उहाँहरूले, त्यही हिसाबले गर्दाखेरि हामीसँग आउनुहुन्छ। त्यही हिसाबले हामी नयाँ आर्टिस्टलाई बढी फोकस गर्छौँ, किनभने हाम्रो नयाँ आर्टिस्टलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पुरानो आर्टिस्ट अलरेडी चलिसक्नु भएको छ, इस्टाब्लिस भइसक्नु भएको छ, अनि त्यो त अलरेडी छँदैछ। अनि नयाँ चाहिँ नभएको हुनाले चाहिँ नयाँलाई चाहिँ हामी चाहिँ अगाडि पुस गरेर चाहिँ अगाडि बढेर चाहिँ इस्टाब्लिस गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अब कस्तो भने नयाँ पुरानो सबैलाई हामीले मिक्स म्याक्समा चाहिँ काम गरेका छौँ यो।
तपाईँले आफ्नो करियरलाई अलिकति फरक गरेर तपाईँ as a music video director पनि आयो, कसरी सोच रह्यो एज अ अब म्युजिक भिडियो डिरेक्टर भन्छु, किनकि यो अलिकति गाह्रो विधा हो, धेरै अब नलेजको हुन्छ, तपाईँ कसरी चाहिँ यो विधामा चाहिँ आबद्ध हुन सक्नुभयो?
हजुर, यो विधामा चाहिँ नि कसरी भने मेरो पार्टनर सुभाष प्रधानजी हुनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो भने अब बाहिर सबै काम गरिरहेको हुनाले अब यो धेरै काम बाहिर गयो होइन, एज अ चाहिँ अब आफै डिरेक्सन गर्दा चाहिँ कस्तो होला त, अब इन हाउस प्रोडक्सनबाट गर्दाखेरि राम्रो होला, धेरै बाहिरतिर अब रेस्पोन्सिबल भन्दा पनि अब इन हाउसबाट रेस्पोन्सिबल लिउँ, त्यो हिसाब गर्दाखेरि सुभाषजीले अलिकति फोर्स गर्नुभयो। त्यो हिसाबले गर्दा अब यो हामीले चाहिँ यहीँबाट गर्दा बेटर होला, त्यही भएर एकचोटि तपाईँ गर्नुहोस् न मनोजजी भनेर उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो। त्यो हिसाब गर्दाखेरि मैले अब यसबाट चाहिँ ठिक छ नि त, अब तपाईँले त्यसो भन्नुहुन्छ भने म एकचोटि गरिहेर्छु नि त भन्दाखेरि अनि हामीले त्यसरी सुरुवात गर्दा चाहिँ अनि त्यसबाट चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ अब क्रमशः बनाउँदै जाने क्रम भइरह्यो।
जस्तै अब तपाईँले जुन पहिलो म्युजिक भिडियोको कुरा गरेर कतिको गाह्रो रह्यो?
त्यो चाहिँ मेरो पहिलो अनुभव थियो, कस्तो भने इन्ट्रेस्ट चाहिँ थियो होइन, अब तर हल्का आइडिया चाहिँ थियो, त्यो चाहिँ अब कसरी गर्ने कसरी भन्दा त्यस्तो गाह्रो चाहिँ नि परेन। तर कस्तो भने मैले चाहिँ अब ओभरअल चाहिँ राम्रै टिम पाएको थिएँ। अब त्यहाँबाट जस्तो भने अब आर्टिस्टमा चाहिँ सुभाषले राम्ररी ह्यान्डल गर्नुभयो, त्यसपछि अब क्यामेरा एडिटमा चाहिँ अब हाम्रो टिमबाट सबैले सपोर्ट गर्नुभएको हुनाले त्यो चाहिँ कस्तो भने एउटा चाहिँ राम्रो पहिलो फुर्किलो राम्रो हिसाबमा गयो। त्यसमाथि त्यसबाट त्यही एउटा फर्स्ट म्युजिक भिडियोले नै मलाई कस्तो भने एउटा चाहिँ इस्टाब्लिस सँगसँगै एज चाहिँ कस्तो भने म्युजिक अवार्डमा पनि सफल पर्नु गयो त्यो।
जस्तै अब तपाईँले जुन डिरेक्सनहरू गर्नुभएको छ, म्याक्सिमम प्ले अफ यो रेडियोहरू, टेलिभिजनहरूमा चाहिँ र वेबसाइटहरूको प्रमोसन धेरै नै हुन्छ, त्यो के कारण, तपाईँ आफै एउटा मिडिया प्रमोटर भएर हो कि वा के कारणले चाहिँ अलिकति हुन्छ नि यसको अलिक व्यापक जुन नर्मल डिरेक्टरले जुन तरिकाले गर्छ र तपाईँले जुन गर्दाखेरि त्यो जुन पब्लिसिटी पाउने, जुन एउटा मिडियामा हाइप पाउने, तपाईँको भिडियोजले बढी प्रायोरिटी पाएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो चाहिँ कस्तो भने मैले आफ्नो ड्युटिज पुरा गरेको हो। यो कस्तो भने मैले अब आफ्नो काम त्यो जुन मैले भिडियो बनाएको त्यो चाहिँ कस्तो भने उहाँ एउटा कलाकारको मात्र नभइकन त्यो चाहिँ कस्तो भने मेरो आफ्नै भनेर चाहिँ म सोचेर चाहिँ त्यो अलिकति उहाँलाई चाहिँ पब्लिसिटी गर्ने काम गर्छु। किनभने म आज मिडियामै भएको हुनाले कस्तो मेरो कम्पनीको उद्देश्य पनि आर्टिस्टहरूलाई प्रमोसन गर्ने हो। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ गर्नुपर्छ, एउटा मेरो आफ्नो रेस्पोन्सिबिलिटी हो भएको हुनाले चाहिँ मैले चाहिँ कस्तो भने यसलाई चाहिँ सबैतिर चाहिँ अलिकति पब्लिसिटीलाई चाहिँ अलिक फोर्स गर्छु यो।
पछिल्लो समयमा तपाईँ पनि विभिन्न अवार्डहरूमा नोमिनेट हुनुभएको छ as a best music video director, यो विषयमा केही भनिदिनु न।
हजुर, यो चाहिँ कस्तो भने अब मलाई पनि अलिकति खुसी लाग्छ, कस्तो भने अब सबै दर्शकबिनहरूले चाहिँ अब यो मेरो आफ्नो चाहिँ नि कस्तो भने कामलाई चाहिँ मन पराएर चाहिँ अब एउटा चाहिँ राम्रो भिडियोको लागि चाहिँ एउटा चाहिँ राम्रो प्रोत्साहन दिएर चाहिँ अब सबैतिर अब अवार्डमा पनि पर्नु छ, सबैले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, त्यसले गर्दा खुसी लाग्छ यो।
अहिले हाल तपाईँ वेस्ट नेपाल अवार्डमा पनि नोमिनेट एज अ डिरेक्टर कुन कुन विधामा पर्नु भएको छ तपाईँ?
यसमा चाहिँ म बेस्ट म्युजिक भिडियो डाइरेक्सनमा चाहिँ नि आधुनिक गीतमा परेको छु, जसमा चाहिँ नि आज पनि भन्ने गीत चाहिँ नि पर्नुभएको छ। यसमा चाहिँ नि लिस्ट रहेको छ आरबी खड्काजीको। त्यही भएको हुनाले अब यो चाहिँ गीत चाहिँ अहिले अवार्डमा पर्नु गइरहेछ। यसमा चाहिँ कस्तो भने यो चाहिँ कस्तो भने बेस्ट एल्बम अफ the इयरमा पनि पर्नु गएको छ।
तपाईँ एज अ भनौँ एज अ डिरेक्टर हुनुहुन्छ, विभिन्न कामहरू गर्छ, कतिको च्यालेन्ज छ जस्तो लाग्छ? किनकि अब दिनौँ प्रतिदिन नयाँ नयाँ म्युजिक भिडियो डिरेक्टर आएछ, अब अहिले पछिल्लो तपाईँको एउटा तिजको गीत पनि आएको छ जुन अहिले बजारमा बिस्तारै यो सर्दैछ र बढ्दैछ होइन, एउटा अलिकति एउटा जुन यो जर्नल एउटा अलिकति प्याटर्न जस्तै पप गीत गरिराख्नु भएको छ तपाईँले, आधुनिक गीतहरू फरक फरक, तर लोकगीत गर्दाको एउटा तिजको गीत गर्दा अनुभव कस्तो रह्यो?
हजुर हजुर हजुर, तिजको चाहिँ धेरै नै राम्रो अनुभव भयो, किनभने मैले अब यो लोकगीतको चाहिँ नि तिजमा चाहिँ मैले यो चाहिँ फर्स्ट गरेको यो पालि चाहिँ भिडियो। तर कस्तो भने मैले चाहिँ पहिला चाहिँ खासै गरेको थिइनँ। अब साथीले चाहिँ अब एउटा भिडियो गर्नुहोस् न तपाईँले यो भन्नुभयो भने त्यसो गर्दा ल ठिक छ नि त गरौँ भने, तर कस्तो भने मलाई दोहोरीमा चाहिँ खासै त्यस्तो आइडिया चाहिँ थिएन। त्यसो गर्दा अब तिजको गीत सुन्दाखेरि यसो गर्दाखेरि अब राम्रो पनि लाग्यो, त्यसो गर्दा ठिक छ नि त एकछिन म ट्राई गरिरहेको छु भन्दा गर्दा एउटा चाहिँ राम्रो अनुभव नै बटुलेँ यो गीतबाट चाहिँ मैले।
तपाईँको अब आगामी प्रोजेक्टहरू के कस्ता रहेछन्, के कस्तो कामहरूमा इन्भल्भमेन्ट हुँदैछ वा कुनै भिडियोजहरू आउँदैछ, के छ?
हजुर, आगामी दिनहरू मेरो भिडियोहरू चाहिँ सबै अहिले चाहिँ नि पेन्डिङमा रहेको छ। कोही चाहिँ नि सुटिङ भइरहेको छ भने कोही चाहिँ सुटिङ हुने क्रममा छ। त्यही भएको हुनाले अब त्यसकै अब यो सुटिङहरूकै क्रममा अब भिडियो एडिटिङहरूमा गइरहेको छ। त्यस्तै अब पब्लिसिटीहरूतिर कुदिरहेको छु, पब्लिसिटीहरू आर्टिस्टहरूलाई गरिरहेको छु। त्यसैमा यस्तैहरू गएर चलिरहेछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी अहिले मेरो कामहरूलाई माया गरेर चाहिँ यसरी प्रोत्साहन दिएर चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नुभएको छ, आगामी दिनहरूमा पनि अझै पनि गर्नुहुन्छ भने मलाई पूर्ण आशा छ। म्युजिकलाई जसरी माया गर्नुभएको छ आगामी दिनमा त्यस्तै गर्नुहोस् र म्युजिकसँग चाहिँ सहकार्य गरेर काम गर्नुहोस्। तपाईँहरूलाई एउटा हामीले चाहिँ कस्तो भने सुनिश्चित साथ चाहिँ हामी तपाईँहरूलाई विश्वासका साथ चाहिँ तपाईँहरूको चाहिँ लगानीलाई हामी कतै पनि अब डुब्न दिने छैनौँ। त्यसलाई चाहिँ हामी चाहिँ विश्वास साथ अगाडि बढाएर चाहिँ तपाईँहरूलाई चाहिँ हामी एउटा राम्रो मार्गतिर लाने चाहिँ हामी प्रयत्न गर्नेछौँ। त्यसै कारण आगामी दिनहरूमा तपाईँहरू म्युजिकसँग सहकार्य गर्नुहोस्।
Thank you so much मनोजजी, तपाईँले एकदम आफ्नो व्यस्तता भए पनि तपाईँले आफ्नो समय दिनुभयो र धेरै धेरै शुभकामना बधाई र सधैँ पनि तपाईँको म्युजिक भिडियो निर्देशन अगाडि बढोस् र एउटा राम्रो म्युजिक भिडियो डिरेक्टर भएर जुन अहिले पहिचान तपाईँले धेरै भिडियोको माझ पनि तपाईँले आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ as a director. So all the best, Thank you so much.
Thank you.